आँसुहरू सकिसकेपछि भेटेको श्रीमती, तपाईँलाई त अहिले इच्छा छ नि त लाने नै भनेर श्रीमती
अब इच्छा त छ, अब ऊ पनि मान्दैन। अब होस् अब मलाई कि अब मलाई नानी दियोस् होइन, अब त्यस पछाडि जबरजस्ती गर्नु पनि हुँदैन। फेरि केही कथमले अब उसको बानी अलिकति खराब पनि छ, अलिअलि खान्छ पनि, खाएपछि आफ्नै टाउको पनि फुटाउँछ आफैले पनि, त्यो थाहा भएकै हो।
आफैले हिर्काएर?
आफैले हिर्काएर टाउको
आमामामा, आफैले हिर्काएर फुटाउनुहुन्छ र तपाईँ टाउको?
फुटाउँछ उसले।
बहिनी आफैले हिर्काएर फुटाउनुहुन्छ टाउको कहिले कहिले?
हुन्छ। अब रिस उठाउँछ अनि
आमामामा,
अब उसलाई हान्नु सकिँदैन आफू।
के केमा हान्नुभयो अहिलेसम्म?
केहीमा हानेको छुइनँ, हान्नु चाहिँ खोज्छु, छेक्छ।
होइन, तपाईँले आफैले आफ्नो ज्यानलाई हान्नुहुन्छ अरे नि त नि, के केमा हान्नुभएको छ अहिलेसम्म?
छैन हानेको, हान्नु त दिएको छुइनँ, किनकि मैले आफै कन्ट्रोल गर्छु,
केहीमा हानेको छुइनँ।
समाउनुहुन्छ?
समाएर कन्ट्रोल गर्छु, किनकि म दिँदिनँ नि त, चोटपटक नलागोस् भन्छु नि त।
एकदमै यतिसम्म माया गर्ने श्रीमान पाउनुको लागि तपाईँको निधारमा पक्कै पनि श्रीनी नै लेख्नुपर्ने हुन्छ कि कसो बहिनी?
खै
लाग्यो? लाउनुहोस् त फोन।
फोन त लागेको उठाएको।
र छैन, उहाँ छैन, त्यो मान्छेसँग हिँडेको छैन। उहाँ चाहिँ तपाईँहरूलाई अब साह्रै तपाईँले त्यस्तो भन्नुभयो चाहिँ नानीसँग निस्केर गएको रहेछ, नत्र उहाँ केटैसँग गएको हो भने नानी छोडेर जानुपर्ने हो केटासँग, नानी बोकेर त केटासँग जाँदैन। सबैको समाजको देखाइमा, हाम्रो देखाइमा कि कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई जे कुरा पनि भनेर हिँड्नुपर्छ नि त, होइन बुढो हो नि त म त, उसको त किन हिँड्नु मैले होइन
तर तपाईँले पनि त अनि उहाँलाई खालि मदेशीसँग लागिस्, मदेशीसँग बसिस् भन्दै तपाईँले पनि त भन्नुभएको रहेछ नि त श्रीमतीलाई।
बसेकै छ अब होटलमा होइन, त्यो बसेकै भएर
छैन बसेको, उहाँले बारम्बार छैन भन्दै हुनुहुन्छ, बसेको हो कि होइन?
त्यही भएर चाहिँ त्यही बसेकै हो भनिरहेछ उसले।
बसेको हो, बसेकै हो, बसेको।
कतिजना बस्नुभयो?
ती बहिनीहरू दुईजना अनि म सुद्धा तिनजना, म सुद्धा चारजना।
चारजना एउटा रुममा बस्दाखेरि त कहाँनिर काम बिगार्दैन नि।
कहाँ फाल्टै, अब फाल्टै फाल्टै होला नि, अब बर्थडे खाएर बसेको मैले अब माइत अब उसको दिमाग फेरि कस्तो खालको छ भने मलाई थाहा छ नि, बुइ चलाक छ मान्छे।
कस्तो खालको छ?
कसरी चाहिँ चलाक भयो म चाहिँ?
बुइ कतिको चलाक छ त मलाई थाहा छ नि, तेरो दिमाग
यति मस्केर तपाईँलाई हेर्दाखेरि तपाईँको मन चसक्कै पस्दैन मनमा?
हेलो
बस्छ धेरै नै।
श्रीमतीको मुस्कान बोल्नुहोस् तपाईँ
दाइ, यहाँनिर कोठाको दाइ होइन, यहाँ बोल्नु त यहाँनिर।
हेलो दाइ दर्शन, अनि मैले कोठा भाडामा को को बसेको थियो र दाइ?
नमस्कार।
एकदम।
उहाँ नै हो।
अनि अर्को एउटा राजु भन्ने पनि ल्याइदिएको थियो।
राजुले?
राजु यादव भन्नेले
छैन छैन।
मलाई, अनि उसले त मलाई केही नभनिकन हिँडेको थियो र क्या घरबाट।
हजुर हजुर।
अनि मलाई अनि त्यो होटलमा सोद्धाखेरि चाहिँ राजु यादव भन्ने पनि आएको थियो भन्थ्यो कि होटलको मान्छेले।
छैन हजुर, मेरो होटल कहाँ हो, घर हो त।
ए घरमा हो।
है, होटल कहाँ हो त्यो?
यो मैले उहाँ सिमरा त्यो हाइवेमा सोधेको थिएँ कि राजु भन्ने एकजना मान्छेसित आएको थियो भनेर भन्थ्यो कि मलाई।
त्यो कुरा मलाई थाहा भएन सर। ए, मेरो घर हो, होटल होइन, त्यसलाई होटल नभन्नु।
अँ ए तपाईँको घरमा चाहिँ ऊ मात्रै आएको थियो?
हजुर हजुर।
ऊ मात्रै आएको थियो तपाईँको घरमा चाहिँ?
एउटा बच्चा पनि थियो।
बच्चा एउटा।
बच्चा पनि थियो, ऊ थियो। अब मैले सोचेँ कि अल्पत्रमा परेर कहाँ जान्छ, अब मेरो चाहेको जति भाडा पनि दुईटा कोठाको 7,000 दिनलाई मान्नुभयो, अनि त्यही भएर मैले उहाँलाई दिइदिएँ। भने कि अब यहाँ कहाँ मारै मारै फेरि हुन्छ बसेर। अब उहाँ पनि भन्नुभयो ठिकै। मैले भने कि मेरो घरको सुरक्षा हुनु पर्यो, त्यहाँ सरसफाइ गरेर राख्नु बस्नु मलाई केही छैन। दुई चारजनालाई मैले त्यहाँ राखेँ पनि, हेर्नु यहाँ बस्न आउनुभएछ, ए सरसफाइ गरेर रहनुहुन्छ भने म ठिक छ रहन दिन्छु। अब उहाँले पनि भन्नुभयो कि ठिकै छ, त्यो छिमेकीहरूलाई भने मैले, अब भन्नुभयो ठिकै छ, अब आइमाई छ बस्न दिनु, केही भयो भने हामी छँदैछौँ भन्न चाहिँ भन्छौँ। त्यही भएर त्यहाँ एक महिनाको मैले करार गरेर त्यहाँलाई राखेँ, अनि केही कम्प्लेन सम्प्लेन त आएन। अनि त्यहाँदेखि मैले रहन दिएँ, ठिकै छ, सरसफाइ गरेर राख्नु भएर थियो, ठिकै थियो। अब फेरि पछि आएर यस्तो यस्तो अब मैले सुनेँ भने अब म केही गर्न सक्दैन, तपाईँ त्यो सबै सल्टनु अनि के के गर्नु छ भनेपछि मेरो घरमा चाहिँ के हुनु भएन, कम्प्लेन आउनु भएन। त्यही भएर मैले उहाँलाई सुझाव भने मैले कि म अब यस्तो यस्तो भइरहेछ भने म बस्न दिँदैन, नभए तपाईँ आफ्नो चल्दिनु, मेरो घरमा आएर यस्तो यस्तो हुन्छ भने मलाई पनि राम्रो मान्दैन छिमेकीहरूले।
मान्दैन त मान्दैन गाउँघरमा।
यस्तो सुझाव मैले उहाँलाई दिएँ। अनि उहाँले भन्नुभयो ठिक छ साहुजी, अब जसरी भन्नुहुन्छ त्यसरी म गर्छु, अब तपाईँको घर बस्न दिनुभयो बस्छु, नभए बस्दिनँ। मैले भने तपाईँ पहिला आफ्नो समस्याको समाधान गर्नु, बस्नलाई केही छैन, मेरो चाहेको जति भाडा पाइरहेछ म दिन सक्छु, तर मलाई यो घरमा केही झाउ झन्झट चाहिँदैन।
त्यो पनि राम्रो हो घरमा।
मैले क्लियर कुरा उहाँलाई भनिदिएँ। अनि भन्नुभयो ठिकै छ म जान्छु, अब तपाईँ यो गरेर आउँछु अनि त्यसपछि बस्छु रे।
ल ल ल ल।
हस् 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 सर, हस् हस्, बुझियो बुझियो कुरा। हस् सर, हस्, धन्यवाद। 100% तपाईँको श्रीमती चोखो भनेर प्रमाणित भयो नि होइन? अब त चोखो भनेर फोन पनि गरियो कहाँ बसेको रहेछ भनेर, कुनै केटासँग बसेको रहेन रहेछ।
छैन छैन।
अब चाहिँ चोखो भनेर थाहा भयो नि तपाईँलाई होइन? पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, उहाँको श्रीमती बच्चा लिएर फरार भए पनि चोखै बस्नुभएको रहेछ। श्रीमानकै सत्यतामा अब श्रीमान श्रीमतीको मिलन हुन्छ हुँदैन, भिडियोलाई हेर्दै गर्नुहोला। चोखै बस्नुभएको रहेछ तपाईँ भनेर बुझ्यो होइन? अहिले भर्खर प्रमाणित भयो।
अब चोखे आयो भने झुटायो भने म चाहिँ बस्दिनँ उसँग।
बस्दैन अरे, अब नबस नि त, भयो त।
अब होइन,
मलाई नानी देऊ, मेरो अब मलाई नानी देऊ, मलाई बिहा दर्ताको अब त्यसमा डिभोर्स देऊ, त्यहाँभन्दा मलाई केही पनि
त्यही नानी नै त चाहिएको नि।
यो सम्बन्धलाई किन तपाईँले एकैतालमा चाहिँ बिगार्ने कोसिस गर्दै हुनुहुन्छ?
चाहिएको होइन।
अब फेरि फेरि अब त गाह्रो हुन्छ त्यस्तो सम्बन्ध जोड्नको लागि।
होइन होस्, म डिभोर्सै गर्छु। ऊ विदेशदेखि नै डिभोर्स गर्छु भनेर आएको, म पनि डिभोर्स।
को फोन गर्ने?
दिदी हुनुहुन्छ कान्छी दिदी। अँ दिदी भन्नु त। हेलो, तालतालैमा हो। अँ ल ल ल ल दिदी ल।
को हो?
कान्छी दिदी, मेरो कान्छी दिदी।
कुन दिदी? कसको दिदी? उहाँ आउँदै हुनुहुन्छ अरे?
अँ आउँदै हुनुहुन्छ यहाँ इटरी आमकान्छी।
घर चाहिँ कहाँ उहाँको? ओ बुहारीलाई लानु भनेर आएको होला।
अब खोइ अब के भन्नुहुन्छ दिदीहरूले पनि अब उसलाई होइन। अब मैले अहिलेसम्म उसलाई मैले एक झापड बिहे गरेदेखि हिर्काएको छैन हो। बरु उसले मलाई बरु चक्कु हानेर मलाई 2 टाका हानेर बनाएछ। मैले बिहे गरेदेखि एक झापड हिर्काएको छैन।
फोन कता जाँदैछ? घन्टी किन जाँदैछ? किन अनि यस्तो चाहिँ तपाईँले त कहिले पनि नहिर्काएको रहेछ, यस्तो मायाले राखेको रहेछ श्रीमानले
होइन होस्, अब म बस्दिनँ, यो कुराहरू नगरिराख्नु। उसले भनिसकेको राख्दैन, म पनि बस्दिनँ।
होइन?
उसले त राख्ने अरे त,
राख्ने अरे त उहाँले त।
आज राख्छु भन्छ, भोलि यही कुरामा याङ याङ गर्छ, म
यहाँ हुन्छ नि त, भिडियो यहाँ बनिरहेको छ। उहाँले फेरि लिएर तपाईँलाई गएपछि भोलि ल्याङ ल्याङ गरेर हामीले फोन गर्नु होला, हामी कारवाही गर्नेछौँ, भिडियो हामी सँगै हुन्छ।
होइन होइन, म बस्दिनँ, म बस्दिनँ, म बस्दै नबस्ने, मै बस्दिनँ।
बस्दैन उसलाई,
के भएर त्यतिसम्म निष्ठुरी चाहिँ बन्नुभयो नि?
मै बस्दिनँ।
नबस पर्दैन बस्नु होइन, आफ्नै इच्छा, म इच्छा म कसैको पनि।
भिडियोमा पनि भने त नानी मात्रै चाहियो मलाई, राख्दिनँ भनिरहेछ त, म बस्दिनँ
राख्दिनँ होइन, उसले त्यस्तो भनेको छैन। नानी ल्याइदेऊ, तिमी बस्छौ भने आऊ, म राख्न चाहन्छु। अब बस्दै बस्दैन भने त तिम्रो इच्छाको कुरा।
अन्त होइन बस्दैन भन्ने भयो त।
त्यो भिडियोमा तपाईँलाई त्यस्तो भने जस्तो लाग्छ तपाईँलाई? तपाईँको नत्र तपाईँको लुगा चाहिँ किन सुँघ्छ श्रीमानले? तपाईँको गन्ध आउँछ कि भनेर सुँघेको यादले। मेरो कान्छी भन्यो के भन्नुभयो एकचोटि भनिदिनुहोस्।
कान्छी टल्की प्रतीक्षा, प्रतीक्षा माझी, प्रतीक्षा माझी,
कसो कसो त्यतिखेर कसो भन्दै रुनुभयो एकचोटि सुनाइदिनुहोस्। कसो भनेर एकचोटि त्यतिखेर कसरी पो गर्नुभयो एकचोटि?
प्रतीक्षा माझी होइन ऊ गर्दै रुँदै मैले नानी लिएर आऊ जसरी
हुँ पनि गर्नुभयो नि, कसरी एकचोटि सबै सुनाइदिनुहोस्। अनि एकचोटि सुरुबाट फेरि सुनाइदिनुहोस्, त्यही पहिलाकै अवस्था
प्रतीक्षा माझी, प्रतीक्षा माझी तिमी जसरी भए पनि आऊ भने रुएँ म होइन, चिच्याएँ, ऊ गर्दै रुएँ है।
कसो गर्दै रुनुभयो भन्नु।
अनि आँसु पनि झारेँ मैले कति होइन।
हो
तर म रातभरि म उनीहरूको कारणले गर्दा कति दिन निद्रा लागेन, सुतिनँ। मलाई दिमागै मेरो सर्ट गराइदियो, यति सर्ट गराइदियो मेरो त्यो सर्ट गराएर मेरो नागरिकता पनि कहाँ हराएँ, अब त्यो कहाँनिर छोडेँ मलाई नै थाहा नै छैन।
हेर्नुहोस्
मेरो नागरिकता पनि हराइरहेछ।
हेर्नुहोस्, प्रतीक्षा माझी हुँ तिमी छिटै फर्काएर आइदेऊ भन्दै रोएको हो रहेछ नि होइन? हो किन भन्नु त?
रहेछ। अब म बस्दिनँ, मै नबस्ने। यत्रो बेइज्जत भइसकिसक्यो भने म बस्छु?
बेइज्जत चाहिँ केमा गर्यो तपाईँले लु भन्नुहोस्, बेइज्जत चाहिँ केमा गर्यो भन्नुहोस्, बेइज्जत चाहिँ केमा गर्यो
म बस्दै बस्दिनँ,
होइन,
भन्नुहोस्।
म बस्दिनँ।
आफैले अब राम्रो सोचेर हिँड्दाखेरि त के को बेइज्जत हुन्छ? आफ्नो आफूले सोच्ने हो नि त। कहीँ हिँड्दाखेरि किन हिँड्ने, कुन कारणले हिँड्ने भन्नुपर्छ नि त मलाई। बेलुका चाहिँ मजाले नाची नाची माछा भात, नाची नाची माछा भात खाँदै नाच्दै थियो।
कसो गर्दै कसो गर्दै नाच्नुभयो तपाईँ? उहाँ देखाउनु कसरी नाच्दै थियो, कुन उठ्नु त नाचौँ त, कसरी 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 नाच्दै थियो, कसरी देखाउनु होइन, त्यहाँ त्यो हान्नु देखाउनु मिल्दैन।
अब होइन, कुन गानामा पो नाच्दै थियो यो, यहाँनिर थियो गाना त।
त्यो अघि सोधेको गाना विषयमा ए भन्दिनँ एकचोटि गाना
मलाई थाहा छैन।
होइन, त्यसो गर्दै कसो गर्दै नाच्नु, एकचोटि एक्टिङ मात्रै गरौँ लु, एक्टिङ मात्रै गरौँ।
हो त्यो
कसो गर्दै त श्रीमती चाहिँ कसरी नाच्यो, कसो गरेर एकचोटि आमा
कसरी नाचेको भन् त, एकचोटि र पुरा ऱ्याप गर्दै दुईजना एकैचोटि।
यता यता फर्किनुहोस्, यता आउनुहोस्, कसरी ऱ्याप नै हान्नुभयो, यता अलिकति आउनुहोस् तपाईँ।
हजुर
होइन तपाईँको श्रीमती चाहिँ ऱ्यापकै तालमा यसरी नै गर्नुभयो, कसो गर्नुभयो एकचोटि लु, ए टच गर्दै,
यसो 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 गर्दै पुरा नाच्दै टच गर्दै दुईजना नाच्यो, अँगालो मारेर माया गरेर नाच्यो,
ए टच गर्दै यसो यसो गर्दै त्यसरी नाच्नै भएको हो त?
माया गरेर नाच्यो।
आमा यस्तो चाहिँ नाचेर चाहिँ टिकटक बनाउने, यसरी माया गर्ने श्रीमानलाई नि अहिले एक्कासी यस्तो भन्दा त पक्कै पनि श्रीमानको मन खिया छिया हुन्छ होला नि जस्तो लाग्दैन तपाईँलाई?
होइन, जस्तै होइन, म नबस्ने नै भएपछि अब किन गरिराख्नु, म बस्दै बस्दिनँ।
तपाईँहरूको त अब तपाईँले सोच्नु पनि छोराको लागि, छोराकै अनुहार हेरेर पनि
अनि छोरा लग्छ भने लग्छ, एक वर्षपछि मम्मी आउँछ होला, मम्मीले नानीलाई लिएर जान्छ होला, बस्छ।
छोरा लग्छ, तर भोलि गएर उहाँले पनि त अब डिभोर्स गएपछि उहाँले पनि त जीवनसाथी रोज्नु पर्यो होला, तपाईँले पनि त रोज्नु पर्यो होला। अनि नानीको चाहिँ अब कान्छी आमा ए जे कान्छी आमा अर्को बाबु त्यस्तो खालको नराम्रो हुन्छ नि त।
मैले बिहे त गर्दैन अब एकचोटि, अब यस्तो भएपछि म तर म हेर्छ मान्छेले, तर म गर्दैन, किनकि मेरो भविष्य छोरोमा छ होइन।
तपाईँ त गर्नुहुन्छ, हिरो हुनुहुन्छ नि।
मैले छोरोलाई जसम्म जस्तो सुकै भए पनि मेरो छोरोलाई राम्रो गर्ने हो।
तपाईँ बिहे गर्नुहुन्न, तपाईँ बिहे गर्नु चाहिँ गर्नुहुन्न,
म बिहे गर्दैन,
म गर्दिनँ, म बिहा बाहिर जाने।
नगर्ने, बाहिर जाने।
नानीको भविष्य मैले बनाउने हो।
अनि तपाईँ पनि बिहे नगर्ने, उहाँ पनि बिहे नगर्ने भनेपछि त सँगै मिलेर बस्दा हुन्छ त। बिहे गर्ने इच्छा भयो अरूसँग जानु होइन, ए बिहे छुट्टिनु डिभोर्स गर्नु इच्छा रहेन रहेछ नि त नि अर्को बिहे गर्ने त होइन। त्यस कारणले गर्दाखेरि डिभोर्स गर्नुभन्दा बरु तपाईँहरू दुईजना मिलेर गरी खानु जिन्दगीको चौतारीमा।
अह, म बस्दिनँ, म नबस्ने, म बस्दिनँ।
मम्मीसित पनि कन्ट्याक्ट गरेको छैन, न बहिनीसित।
मम्मीसँग कन्ट्याक्ट गर्छु म, यहाँ मम्मीसँग बोल्छु।
अनि कति दिन भयो मम्मीसित नबोलेको।
खोइ फोन हालिदिनु, फोन लगाउनु, फोन लगाउनु।
मम्मीले मलाई यहाँ रुएर कति दिनमा खाइरहेछ। मम्मीले मिडिया लाउनु कि लाउनु भनेर मैले मिडिया लगाएको।
अनि मम्मीले भनेर त मिडिया लगाएको त, लु फोन हान्नुहोस् मम्मीलाई, अलिकति आउनुहोस्। त्यत्रो वर्ष चाहिँ टाँसेर बस्नुभयो, आज टाँसेर बस्दा केही पनि हुँदैन, अलिकति आउनुहोस्,
अलि यता आउनु।
अलिकति आउनु, आउनु।
मम्मीले मलाई यहाँ
उहाँ चाहिँ उहाँको मम्मी हो
मम्मीसित कन्ट्याक्ट, मम्मी हो ओमनमा हुनुहुन्छ।
होइन, उयो अलिक ठुलो, ए अघि फोन गर्नुभएको थियो।
फोन
अरे यो काट्नु, सबै सबै काटेर अन गर्नु,
यो गीत आयो क्या।
सबै काट्नु एकछिनै
के भन्नु त?
दर्शन यहाँनिर यहाँ केही पनि भएको छैन, भेट्नु भेटियो होइन।
कहाँ के भयो अँ
यहीँनिर छ कान्छी। अनि यहाँ सोध्नु नि कहाँनिर रहेछ भनेर भन्छ त ऊ।
कहाँ कहाँ रहेछ?
लु भन त कहाँनिर थिइस् मम्मीलाई?
हेलो,
बोल्नु मम्मीसँग।
हेलो,
राम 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 राम। होइन, अहिलेसम्म कहाँ थिइस् त?
म बसिरहेको थिएँ नानी र म सिमरामा
कहाँनिर अहिलेसम्म के गर्नु बसेको थियो सिमरामा यत्रो दिनसम्म?
कोठा लिएर बसेको थिएँ।
अलिकति आमाको याद आएन तँलाई होइन? त्यस्तो म गएको भने थाहा पनि थिएन। म नानी कहाँ छ?
नानी यहीँ छ।
नानी सन्चै छ?
अँ,
अनि कोसँग बसेको यत्रो दिनसम्म त?
नानी र म बस्यौँ नि, कोसँग बस्छ अरू?
कतै दायाँ बायाँ त गरेको छस् छैन भन पहिला मलाई भन, नत्र भने खान्छस् तैँले तँलाई।
छैन छैन छैन, घर साउलाई नै सोधेको, घर साउसँगै पनि बोलेको छैन, भनिहाल्थ्यो नभए कोहीसँग बसेको थियो भने, उसको घरमा बसेपछि भन्दैन थियो।
अनि यत्रो दिनसम्म तैँले आमा सम्झिनु पर्छ कि पर्दैन? टक्क।
तेरो आमा हो कि होइन म भन्दा?
आमा सम्झिनु पर्यो नि, आमा सम्झेको भए फोन गर्थ्यो, आमालाई भन्थ्यो जे कुरा पनि।
लेख्दै अलिक सानो बनाउनु लाउनु न, साउन्ड सानो बनाउनु कस्तो याद गर्दैन हौ।
यति हैरान गरिस्, यति हैरान दिस् तैँले मलाई, हुर्काए बढाए यत्रो बनाए, आज मलाई यति सबैतिरबाट नराम्रो बनाएर त कहाँ गइस्? म विदेशमा छु, अहिले पनि म ड्युटीमै छु, काम गरिरहेको छु। मलाई न बस्नु र खानु एकै ठाउँ पारी छैन।
हामीहरूलाई औला बनायो।
मलाई यस्तो रहेछ, एकछिन सम्पर्कमा आउन सकेन। मेरो मम्मी म यहाँ छु, म यस्तो कारणले हिँड्ने भनेर योभन्दा 4 महिना 5 महिना अगाडि कन्ट्याक्टमा रहेछ मसँग। अनि मैले सुँगुर पाल नानी भनेर तँलाई मैले पैसा दिएको, के गरिस्? मलाई ढाँटेर के गरिस् त पैसा?
त्यही पैसा लिएर हिँडेँ, के गर्नु, त्यही पैसा 18,000 लिएर हिँडेँ।
तेरो लागि मैले सुँगुर पाल नानी, खोरमा सुँगुर लगा, सुँगुर लगा भनेर तँलाई मैले पैसा दिएको, के गरिस्? तेरो यही योजना रहेछ हिँड्नुलाई होइन? अनि पैसा तँलाई मैले के गर भनेर दिएको पैसा के गरेर हिँडिस्, कहाँ के गरिस् भन्दा पहिला
त्योभन्दा अगाडि मैले पैसा पठाइदिएको थिएँ।
के गर्ने, त्यही पैसा लिएर हिँडेको, अब के गर्नु।
हात्ती किन्नुभयो क्या त्यो पैसाले?
कोठा भाडा, दुईवटा कोठा भाडा लिएँ।
तँलाई मैले एकतिर गर भन्छ, एकतिर गर नानी गरिखा भनेर खोर बनाइस्, सुँगुर सुक्खा राखिनस्, सुँगुर त्यतिकै पालिनस्, मैले पालोस्, खोर बनाएर मात्रै हुँदैन पाल भनेको। आज मलाई यति ढाकेर तैँले हिँडेर आज योसम्म मलाई पुर्याइस् छैन। यति भइसक्यो।
आमाको आँसु झरिराख्दाखेरि के लाग्छ तपाईँलाई? आमाको माया धमिलो छाया।
होइन होला।
अब के गर्ने विचार छ, कहाँ छस् त, के गर्छस्, किन यस्तो गर्छस् मलाई मार्ने कहाँ छ मेरो नाति।
अब कहाँ के छ, अब म नबस्ने, म आफै एक्लै गरेर खान्छु, म बस्दिनँ।
त्यसो मात्रै भनेर हुँदैन बुझिस्, जिन्दगीभरिको लामा छ, गरेर खान्छु मात्रै भनेर हुँदैन बुझिस्।
म डिभोर्स गर्छु, डिभोर्स गरेरै जान्छु, म आफूले केही गरेर खान्छु नि म।
छँदा खाँदैको घर नबिगार बाबा, नबिगार, तँलाई जहिले माया गर्छ, तँलाई जहिले माया गर्छ, यस्तो बानी नगर, तैँले बस्नुपर्छ जहीसँग तैँले बस नानी, नानीको लागि हेर्नु भविष्य,
बस्दिनँ म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दिनँ।
भविष्य हेर्नुपर्छ नानीको लागि। म पनि तैँले बस, के भन्नुहुन्छ जहिले चाहिँ?
होस्, नानी चाहिँ नानी चाहिएको छ, नानी लिएर जा गयो भने जान्छ, नानी मान्यो भने लिएर जान्छ।
अनि
म त बस्दिनँ, म बस्दै बस्दिनँ।
जहिले चाहिँ के भन्नुहुन्छ?
अहिले के भन्छ, के थाहा के भन्छ।
अब हिँड भनेको अब हिँड्दिनँ भन्छ, बस्दै बस्दिनँ भन्छ, अब नबस्ने भए मैले के गर्नु त मम्मी होइन?
अनि हेर बाबा, नानीको भविष्य नबिगार होइन,
उसको इच्छा।
म बस्दिनँ, होस्, म बस्दिनँ, म बस्दिनँ।
जे भए पनि त्यत्रो कमजोरी भइसकेको छोरा, त्यत्रो ठुलो भइसकेको छोरा, हेर त 8 वर्षको नाति छ मेरो, त्यसले भोलि पढ्नुपर्छ। हेर त हामी त अनपढ भयौँ, त्यो नानीले पढ्नुपर्छ, त्यो नानीको भविष्य नबिगार बाबा।
फोन टिप पवन।
बस्नु।
होस्, अब म बस्दिनँ, बस्दिनँ भने बस्दिनँ, बस्दिनँ। नानी लिएर जान्छ भने जाओस्, म बस्दिनँ। अब नानी लान्छ भने लगोस्, म बस्दिनँ।
अब के मिले नगर, जहिले जानु जाऊ भन्नुभएको छ भने होइन, राम्रोसँगले मिलेर बस, त्यस्तो खालको नगर बाबा। हेर जिन्दगी भनेको लामो छ, सधैँभरि यत्तिकै एक्लै पुग्छु, एक्लै जिउँछु, एक्लै बस्छु भन्नु पर्दैन।
म बस्दिनँ, म बस्दिनँ, म बस्दै बस्दिनँ।
भोलिको दिनहरू हेर बाबा, अगाडि पछाडि सबै सबै हेर, अगाडि पछाडि सबै कुरो हेर्नुपर्छ। छोरी मान्छे होस् बुझिस् नि, छोरी मान्छे भएपछि सबै कुरो एकछिनको लागि तेरो अहिले बल पैसा छ त जहाँ पनि गरी खान सक्छस्।
यत्रो उयो गरिसक्यो, म बस्दिनँ, म बस्दिनँ।
हेर भोलिको दिनहरू कसले पनि दिएको छैन।
उसको नानी लिएर जान्छ भने जाओस्, पवनेर लग्छ भने लगोस्, म त बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, जे गरे पनि म बस्दिनँ,
हेर
साँच्चैको हो र? हाँस्दैछु।
अब म केही भन्दिनँ, म यहाँ बिजी छु, यहाँ बिजी छु, म यहाँ म्याडमको रुममा छु, म यहाँ म सफा गर्दैछु, यहाँ म माथि छु।
म बस्दिनँ, म बस्दिनँ,
अब म बोल्नु पाउँदिनँ, के गर्नुपर्ने होइन, मेरो निर्णय त्यही हो।
अब नानीको हेर, नानीको ख्याल गर, तिमीहरूले के गर्नुपर्ने छ गर, म जान्दिनँ। अब मैले तँलाई भन्नु थियो, जति तँलाई खोज्नु थियो, जति तँलाई मैले यति दुःख गरेर यस्तो गरेर त्यसोमा हुर्काएँ, त आज मेरै वचन हार्छस् भने अब मेरो भन्नु केही छैन। त आफ्नै निर्णय गर, कतिजनासँग गर्छस् त
होस्, म जान्छु, म आफै बस्छु, म बस्दिनँ, म जाँदै जान्न, जाँदैन जाने।
आफ्नो तै हेर, म जन्म दिने आमा हो, तँलाई हेर कति हुर्काएँ, कसरी बढाएँ, कस्तो दुःख गरेर म त विदेश 10 वर्षको छोडेर म विदेश आएँ, तँलाई अहिलेसम्म पनि म विदेशमै छु। हेर तँ पनि तैँले कुनै कुरा पनि बुझ्ने, म तँलाई साह्रै तिमीलाई मैले छोडेर
पवन यता हौ,
अब नानी मैसँग मान्यो भने त नानी त मै राखिहाल्छु नि।
हिँडेँ।
बाँदरले टोक्छ,
मैसँग नानी बस्छ भने मै राख्छु नानीलाई।
अलिकति कुरा बुझ्ने गर के, यत्रो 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 मम्मीले मलाई सानो सानो छोडेर हिँडेर अहिले पनि मम्मी विदेशमा दुःख गरेको हाम्रै लागि त हो भनेर तैँले सोचिस् केही कुरा? भोलि त पनि त आमा बाबाको छस्, भोलि तँलाई पनि यस्तै टर्चर आयो भने त्यो पनि थाहा पाउँछस् कि।
सोच्नु पऱ्यो नि, दिमाग हुनु पऱ्यो नि।
मम्मीले भनेको मान्दैनस् तैँले, ल आफ्नै निर्णय गर, जे गर्छस् गर होइन।
म गर्छु, म बस्दै बस्दिनँ,
अब म जान्दिनँ, जे जे गर्छ गर, के गर्नु त मैले अब। त आफूले जन्म दिने आमाले भनेको कुराहरू मान्दैनस् भने अब कसले भनेको मान्छस् मान, म जान्दिनँ, आफ्नो निर्णय आफै गर। भोलि मलाई होइन, भोलि त्यही हो, त्यो भोलिको दिनहरू तैँले हेरिनस् कुनै कुरा पनि आमाको बाउको होइन दाजुभाइको आफ्नो आफन्तको भनेर तैँले देखेनस् हेरिनस् होइन, ठिकै छ, आफ्नो निर्णय आफै गर, म जान्दिनँ। अब म के भन्नु पनि सक्दिनँ यहाँभन्दा।
भनेको त अब बुझ्दैन, नबुझ्ने भएपछि एक्लै कमजोरी।
म बस्दिनँ, म बस्दिनँ, बस्दिनँ, बस्दिनँ। त्यही गरे नि म बस्दै बस्दिनँ,
बस
बस्दिनँ भनेपछि बस्दिनँ, बस्दिनँ।
पवन जान्छ मसित।
अनि अहिले कहाँ छौ तिमीहरू? अहिले चाहिँ कहाँ छौ?
अहिले यहाँ तररामा
तर होइन तालतालिया,
कहाँ?
तालतलियामा
इटरीको तालतालिया दिदी, ए मम्मी,
ए अनि अहिले को को छ त्यहाँनिर?
यहाँ सरहरू सबैजना हुनुहुन्छ, बसिरहेको छौँ। यो लाइफै प्रचार भइरहेछ तपाईँसित बोलेको पनि।
अब चाहिँ के चाहिँ गर्ने त? अब के कति वर्ष अहिले उतातिर?
हजुर,
अब के गर्ने त?
अब बस्दैन भन्छ, अब ऊ कहाँ जान्छ जाओस् होइन, अब नानी दियोस् अनि मलाई बेदर्ताको डिभोर्स गरिदियोस्। अब उसले नै होइन, उसको इच्छाले अब उसले आफै गरिदिन्छु भनिरहेछ मलाई, अब गरिदियोस् होइन। अब त्यही हो, उसले नै अब गरिदिन्छु मलाई भनिदिइरहेछ।
अनि अरू अब नानी चाहिँ के भन्छ त?
अब
उसले के भन्दैछ नानीले?
नानी अब के भन्छ, अब नानी बाउसँग बस्छु भने बस्छ, मसँग बस्छ भने म लान्छु,
नानीको पढाइ बिग्रियोस्।
म लगेर उता पढाइदिन्छु।
ए काम गर्ने चाहिँ छैन, त्यो यत्रो काम के के गरेर अनि मेरो नानीलाई अनि त्यो गु बनाउने पढाउनु, त्यो गु बनाएर त्यो बोर्डिङ पढाउँदै पढाउँदै गरेको, अनि बोर्डिङमा बोर्डिङ पढ्दै गरेको थिएन,
यहाँ चाहिँ के परेको छ अहिले? मैले बरु कोठामा लगेर पढाएर राखिरहेको छु, त्यत्रो जान्ने भइसकिसक्यो।
पढायो कोठामा भयो बोर्डिङमा। पहिले घरमा हुँदाखेरि पढाउनु पर्छ त मजाले, ऊ त जतिखेर नि सिधा दिदीकोमा कुद्ने, खानालाई भएन, ऊ कहाँ जोगिनीकोमा खानु पुग्ने, नखा न नखा भन्दाखेरि कहिले नटेर्ने, यत्रो उमेर छ खान्छ, यत्रो उमेरको मान्छेले।
घरमा हुँदा हो, घरमा हुँदा त पढ्नु पर्यो नि, खानु त पर्छ नि। होस्, हल्ला नगरेर राख, डिभोर्स त्यही बेला डिभोर्स दिने भए डिभोर्स गर्ने भए गर, होइन भने नगर।
अब त्यो
अब उयो के भन्छ अरे, त्यहाँ रेकर्डिङ भइरह्यो होला। अब जोगिनी र मोगिनी भनिराख्नु, अब किन नाम टोकिराख्नु पर्यो त अरूको मिडियामा?
अकानुनी हिसाबमा दिने।
जस्तो जे भए पनि अब त्यो नाम टोक्नुहुन्न अरूको, किन फलाकोमा खाइस् त्यसकाकोमा खाइस् भन्नुहुन्न, रेकर्ड भइरह्यो होला त्यो।
ल जहिले खाएर मलाई नखान हो भन्छु, मलाई यति टर्चर गर्थ्यो, रुवाउँछ जहिले रुवाउँछ,
आफू रुन्छ, छोरा मान्छे भएर रुन्छ, हामी कति ल
नखाइदिए त किन रुन्थ्यो नि?
ल ल अब के गर्ने हो? म चाहिँ अब मेरो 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 अब यही हो, मैले भन्ने छु, मेरो अन्तिम मैले चाहिँ भनिसकेको छु होइन।
भयो। म बस्दिनँ, भइसक्यो मेरो, भइसक्यो, म कसैको कुरा सुन्न सक्दिनँ।
नानीको बाजेर कुरा पनि छैन होइन, यसरी यो दुनियाँ जिमाना होइन, तिमीहरूले मैले भन मिल मिल भनेको छु होइन। मैले ज्वाइँलाई पहिले पनि भनेको हो, दुबईबाटै मैले भनेको छु ज्वाइँलाई होइन। ज्वाइँलाई पनि अब पहिला नै ज्वाइँले त राख्दिनँ त भन्नु नै भएको थियो होइन। उहिलेसम्म मैले सल्लाहले नै पठाउनु चाहिँ पठाएकै हो, यति राख्नु मन छैन भने झै झगडा नगर्नु, इच्छा छैन भने होइन राम्रोसँगले होइन पुलिस प्रशासन छ, डिभोर्स गर्ने ठाउँ छ, राम्रो सल्लाहले छुट, नभए यसरी यो रात रात वर्ष वर्ष झगडा गरेर नबस भनेर मैले ज्वाइँलाई पनि राम्रो मुखले नै पठाएको हो होइन।
गर्दैन।
आएर मिल्यो जस्तै गऱ्यौ, अब मिल्छ होला नि भने हामीलाई त भविष्य चाहिएको छ होइन, नानीको लागि भए पनि छोरी ज्वाइँ मिल्यो भनेर म त धेरै रमाइलो गरेको थिएँ होइन, राम्रो थियो मलाई चाहिँ, खुसी भएको थिएँ।
मैले त उसलाई केही भनेको थिइनँ।
तर आज तिमीहरूले यस्तो गर्छौ र यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। अब आज यस्तै समयमा कहाँसँगबाट कस्तो के भयो।
भयो, होस् होस्, म बस्दिनँ लु।
ल ल मम्मी अब बस्दैन भन्दैछ।
अब म त्यतै बसेर अब डिभोर्स दिन्छ, डिभोर्स बसेर मेरो अब नयाँ उयोहरू बनाएर नाइताहरू बनाएर के के बनाउनुपर्छ कसो के के हो, अब डिभोर्स गरिसकेपछि अनि म गएर गइहाल्छु।
अब मेडिकल त छातीमा दाग लागिसकिसक्यो, दुखिसक्यो।
जेमा भयो भने दबाई खाँदा निको हुँदैन, कति
खान अझ चिया स्यान्ताराम, अनि चिया खान अनि दाग लागेन, के के लाग्छ लाग्छ, भोक लागेर त्यत्तिकै सिद्धिन्छ।
खान्छु त। ल म बस्दिनँ अब, के म माइतीतिर पनि जान्न, म यता पनि जान्न, म जहाँ बसेको छु त्यहीँ गएर बसेर गरेर खान्छु।
यहाँ मधेसीहरूको त्यतै वीरगन्ज भन्ने घर सुनेको थिएँ, त्यहीँ बस्छ त्यही
माइतीतिर त के गर्नु, माइतीतिर त वर्षौँदेखिको अब माइतीले त खेलाइसकेको छ, किन जानु पर्यो त माइतीतिर?
माइतीमा त किन जानु, माइतीमा को छ र जानु, भए पनि कसैले वास्ता गर्ने होइन
त्यही हो,
त्यहीँनिर घर छ अरे,
त।
म एउटा आमा भनेको एउटा आमा हो, त्यही पनि मारिहालिस् जिउँदै मलाई, के गर्नु त अब त्यहाँभन्दा भन्नु के छ र।
त्यतैतिर जान्छ।
ए भएको एउटा आमा हो, त्यो आमालाई पनि जिउँदै अब मारेकै जस्तो त पारिहालिस् त, अब त्यहाँभन्दा भन्नु के छ मेरो अब के छैन, के के गर्नु छ गर भन्न चाहदिनँ म ड्युटीमा छु, अब कसरी फैसला गर्नुपर्ने के गर्नुपर्ने म जान्दिनँ, मैले भनिसकेँ अब मेरो भन्ने कुरा पनि अब छैन, म सक्दिनँ।
ल ल भयो,
राख अब म यहाँ काम गर्छु।
ल ल हुन्छ मम्मी, अब यो पनि अब बस्न चाहँदैन अरे, अब नबसोस् होइन। अब त्यहीँ अब सिमरामा अब बस्छु भन्दैछ, होस् अब त्यही त होला नि होइन। बुवाहरू आउँछ, बुवाहरूले अब नातिलाई भन्छ लगेर जाने। अब
अँ लगेर उहाँ राखिदिनु आँटेको होला त्यहाँनिर चाहिँ।
म कहाँ राख्छु, म राख्दिनँ। म अब 15 तारिकतिर हिँड्छु म पनि। अब नानीलाई काठमाडौँमा लगेर राख्छु,
अनि नानीलाई चाहिँ किन लानु, मै राखिहाल्छु नि।
यी तँलाई त दिन्छु।
नानी मानेन भने
तैँले अनि फेरि लास्टमा अनि नानीको पढाइ बिगारिदिनुलाई।
अँ बिग्रिन्छ, अब फेरि हिँडिहाल्छु होला म चाहिँ। कोही
अँ तेरो बानी थाहा छैन।
नानी मान्नु पऱ्यो नि जानुलाई बस्नुलाई।
अब त्यो फगाएर लट्ठै बनाएको छेस्, अनि कहाँबाट मान्छ नानीलाई?
ल आउँदा फकिन्छ फेरि, त्यस्तै लट्टै पर्छ।
फकिँदैन। सुत्छ होला तँसित सुत्दाखेरि, मैसित सुत्दैन थियो घरमा।
तपाईँसँग सुत्थ्यो?
अँ नानी उसित सुत्दैन नि,
किन नसुताउनु भएको नानीले चाहिँ तपाईँसँग?
म नै चाहिन्छ। हेलो,
मम्मीले त राम्रो सल्लाह दिनुभयो त। बाउ चाहिँ आमासँग सुत्ने होला नि त फेरि।
थाना होइन हौ, यहाँ त्यति भित्र हो, यता यो चौतारातिर छु हो, भित्र खुल्ला गेट भएको भित्र,
त्यो खुल्ला गेट भएको भन्नु, नयाँ यता तल्लो रिसोर्ट तल्लो
तल्लो रिसोर्ट, नयाँ रिसोर्टतिर, नयाँ रिसोर्टतिर यता
अब जो
छोरो बाउसँग
भित्र हो, पार्किङ एरियामा हो।
आयो भने के आयो
दर्शकबिन चाहिँ उहाँहरूको छलफल भइरहेको अवस्था छ।
अँ
अब
अनि त देऊ न बाहिर।
दुईजनाको
के बोल त, यहाँ के हो भन दिदीलाई।
लोकेसन दिनु, लोकेसन। अब तपाईँहरूको चाहिँ सम्बन्ध जोडिन्छ कि जोडिँदैन?
अब जोडिँदैन होला, अब उसले अब नभन्छ, अब होस् नहोस्, अब होइन ठिकै छ। अब नानीलाई अब खुसी बनाउन अब पढाउन सक्दैन उसले।
कसरी सक्दिनँ,
सक्छेस्, के काम गर्छेस्?
गर्छु नि, जे काम गरे पाउँछ त्यही गर्छु।
के काम गर्नु?
तँलाई त्यत्रो काम नलगाइकन घरमा राखेको, अब बाहिर गएर काम गर्न, हातमा ठेला ठेला उठाउँदै बस। अब
काम त तपाईँले गर्नु पर्दैन थियो, कपडा त धोइदिन्थ्यो अरे श्रीमानले,
हो धोइदिन्थेँ कपडा।
धोइदिएर अस्ति म जाने बेलामा त्यत्रो कसले धोइदिएको नि?
कपडा धोइदिनु भयो सबै।
ए अस्ति धोइदिएको। नानी हुँदा पनि सुरुमा हुँदाखेरि पनि उसलाई दोहोऱ्याएर हिँडाउने
अनि सुत्केरी हुँदा त जसको पनि धोको हुन्छ,
ए सुत्केरी हुँदा चाहिँ धोइदिएको थियो।
सबै, त्यहाँभन्दा अगाडि पछाडि सबै गरेको नि।
त्यो त सबकै धोइहाल्छ।
अस्ति पनि कपडा त्यत्रो पुर्लुङ थुपारेर राखिरहेको थियो,
आमामामा, यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, तपाईँलाई अनि त्यत्रो चाहिँ कपडा धुनुसम्म पनि तपाईँको श्रीमानले सहयोग गर्दा पनि किन फेरि तपाईँको श्रीमानको माया तपाईँले बुझ्नु भएन?
हो म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ।
बुझ्दैन उसले।
खाना पनि बनाउनु सघाउनुहुन्थ्यो?
ए घमण्ड खाना अस्ति पकाएर खुवाएँ,
भयो अब यो कुरा उयो नगरिराख्नु होस्, पैसा अब बस्दिनँ।
उसलाई बस्नु मन छैन, अब नबसोस् होइन, ठिकै छ। अब पर्दैन पनि, अब नानीलाई भनेको मैले राख्छ, तैँले सक्दैनस्, त बरु जे
म राख्छु नानीलाई, मम्मी नआउनु जान्छन्, म राख्छु, मम्मी आएपछि मम्मीलाई नानी दिन्छु।
हुँदैन त्यो त।
मम्मी नआउनु जान्छन् नानी।
नानी भनेको तैँले कन्ट्र्याक्टमा मम्मीसित त जान्नु मानिनस्, यत्रो दिनसम्म आफ्नो आमा जन्म दिने आमालाई म यसरी हिँडेको भनेर भन्नु सकिनस्, अनि त्यस्तो अनि नानीलाई कसरी राख्छस्? अब आमा जन्म दिने आमालाई त लु म यसरी हिँडेँ, मेरो रिस भए पनि लु मसित रिसाएको भए पनि तेरो जन्म दिने आमालाई त भन्नु सक्छस् नि त, बहिनीलाई भन्नु सक्छस्, तेरो फिस्टे छ, काली बहिनी छ, तिनीहरूलाई भन्नु सक्छस्, कन्ट्र्याक्टमा ल्याउनु सक्छस्। त कन्ट्र्याक्टमा चाहिँ किन नलिएको उनीहरूलाई, म यसरी छु यसरी छु भन्दाखेरि भनेको त्यति भनेको भए म खोज्नै थिइनँ, तलासै गर्ने थिइनँ मैले, यति यति धेरै मैले निर्णय गर्ने थिइनँ।
बाउ चाहिँ कहाँ? बहिनीको बुवा चाहिँ कहाँ छ?
घरमै हुनुहुन्छ।
उहाँले बोलेको शब्द फर्काउनु भएन कि बोल्ने शब्दै छैन तपाईँको?
म बस्दै बस्दिनँ, मेरो बोल्ने शब्दै यही हो, म बस्दिनँ।
खालि बस्ती नै मात्रै भन्ने कुरा चाहिँ के हो तपाईँको श्रीमतीको?
बस्दै बस्दिनँ।
कस्तो अचम्मको पर्यो।
होइन, उसको छ त्यहीँनिर कोही केही समय पछि आउँछ होला, त्यही भएर चाहिँ होला जस्तो लाग्यो।
म अहिले बोलेको होइन, को छ कि छैन भनेर केही समय पछि आउँछ हो।
त्यहीँको एकजना चाहिँ छ भन्ने सुनेको थिएँ, वीरगन्जकै मदिसे अरे भने चाहिँ
सबैजना छ वीरगन्जमा छ, कता कता
ए राजु नै हो
राजु यादव भन्थ्यो कि मलाई होटलको मान्छेले चाहिँ, त्यहीँको वीरगन्जकै होटलको मान्छेले चाहिँ मलाई भनेको थियो, तिनजना आएको थियो खाना सिमरामा खाना खानु आएको थियो भन्थ्यो कि लामा होटलमा।
सिमरामा? ए।
अनि तिनजना त एकै ठाउँमा सुत्यो होला, काम त बिगारेर।
सुतेन अरे, त्यहाँनिर खाना खायो अरे तिनैजना, अनि तिनैजना फेरि हिँड्यो अरे 5।
म भनेको भरमा हिँडिरहेछ।
अब उनीहरूले भनेको छ, त्यो होटलको खाना दिने मान्छेलाई त थाहा हुन्छ त
ल मेन साउले नै भनिरहेछ, अहिले घर साउले नै भनिरहेछ।
होइन। सुरु
म त्यहाँ लगेको सुरुदानमा जाँदाखेरि चाहिँ म कहाँ गएँ होला त त्यसो भए आउने अर्काको कुरा सुनेर।
त्यहाँ खाना खानु गयो भन्दै थियो अरे। सुन्नु त अब भनेको, अब तैँले पनि भनिस् ल ठिकै छ नि त, लु अब जे हुनु भइगयो होइन, छोडिदे।
म जान्न जान्न त्यो बत्तीको पैसा एक महिनामा बत्तीको पैसा।